आज म तपाईहरुलाई बीएड फोर्थ इयरको यो major English subject literature for language development भन्ने यो सब्जेक्टको आज म तपाईहरुलाई क्वेसन नम्बर 2 को मेन मेन पोइन्टहरु सेयर गर्न गइरहेको छु। तपाईहरुले चाहिँ भिडियोलाई पज गर्दै पनि आफ्नै तरिकाले पनि यसलाई नोट गर्न सक्नुहुन्छ, तपाईहरुले चाहिँ यसलाई पढ्न सक्नुहुन्छ, याद गर्न सक्नुहुन्छ। मेन गरी मुख्य कुरा चाहिँ तपाईहरुले चाहिँ क्वेसनको एन्सरहरु चाहिँ लेख्नको निम्ति प्र्याक्टिस गर्न सक्नुहुन्छ, प्र्याक्टिस गर्नुहोला। र यहाँ क्वेसन नम्बर 2 मा चाहिँ रहेको छ explain literature as a discipline, subject and register भनेर रहेको छ। As a discipline, discipline refers to the area of study which incorporates one principles, theories, norms, procedures having independent status. Discipline is independent and complete, which have wide coverage, literary theories and large body of written and oral text for pleasure and cultivation of knowledge. As a subject, literature is taken as a subject which is taught and learned in formal classes. The literature as a subject is selected and graded as the level of students. Literature covers wide variety of reading text and material as a subject. As a register, the English language is used in various disciplines which has different characteristics. Language is used differently in different areas. Literature covers connotative, hidden or implicit or direct meaning which is far different from general language. यो चाहिँ यति नै रहेको छ। थोरै थोरै मैले तपाईलाई चाहिँ याद गर्नको निम्ति सजिलो होस् भनेर मेन मेन पोइन्टहरू बनाएर यो नोट गरेको छु। तपाईले चाहिँ यसलाई याद गर्न सक्नुहुन्छ र तपाईले चाहिँ अरू पनि तपाईले धेरै कुरा चाहिँ जान्नुभएको छ, तपाईले चाहिँ अरू पढ्नुभएको छ, याद गर्नुभएको छ भने यो क्वेसनको एन्सर लेख्दाखेरि त्यो कुराहरू पनि तपाईले चाहिँ इन्क्लुड गर्न सक्नुहुन्छ। र तपाईले चाहिँ अरू पनि यो बाहेकको तपाईले अरू पनि खोज्नुहोला, अरू पनि पढ्नुहोला, अरू पनि मेन मेन पोइन्टहरू नोट गरेर त्यसलाई पनि याद गर्न सक्नुहुन्छ। योभन्दा अझ बढी तपाईलाई चाहिँ लेख्न मन लाग्यो भने। र मैले पोइन्ट पोइन्टको रूपमा चाहिँ यहाँनिर नोट गरेको छु, तपाईलाई सजिलो होस् भनेर, याद गर्न निम्ति सजिलो होस् भनेर नोट गरेको छु। तपाईले आफ्नै तरिकाले यसलाई याद गर्न सक्नुहुन्छ, नोट गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा यस्तै यस्तै अरू बाँकी रहेको क्वेसनहरूको मेन मेन पोइन्टको रूपमा भिडियोहरू म तपाईँलाई चाहिँ सेयर गर्ने नै छु। तबसम्म तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।